धेरै पुराना चाहिँ कानुनहरू जुन यो कालोबजारी ऐन लगायत कानुनहरू चाहिँ परिवर्तन चाहिँ गर्ने कुराहरू चाहिँ भनौँ, चाहे निजी क्षेत्रलाई चाहिँ जुन एउटा हामीले हेर्ने दृष्टिकोण जुन एउटा चाहिँ हामीले यहाँले हेर्नुभयो भने जस्तो 46 सालदेखिका हरेक आन्दोलनमा जुन एउटा प्राइभेट सेक्टरलाई जुन टार्गेट गरेर चाहिँ यो चाहिँ जुन निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोण चाहिँ जुन थियो, वास्तवमा त्यसलाई हामी यहाँ राजेन्द्र दाईलाई देखेर मलाई चाहिँ खुसी पनि लागेको छ। हामी जोइन्टली धेरै चाहिँ काम गऱ्यौँ। त्यो चिज चाहिँ जुन यो PSP private sector protection and promotion plan भनेर जुन चाहिँ भन्नाले पास भएको छ, अब त्यो भन्नाले अब त्यो रियलमै वास्तवमा त्यसरी चाहिँ जुन भएको डिसिजनहरू रियलमै इम्प्लिमेन्ट चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ निजी क्षेत्रको चाहिँ साख, निजी क्षेत्रले गर्ने हरेक चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ यो निजी क्षेत्रको लागि मात्रै भन्दा पनि ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने इकोनोमिक एउटा चाहिँ इन्जिनको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ।
कानुनभन्दा माथि कोही पनि हुँदैन, हामी कानुनमा त मान्यता लिन्छौँ। तर के छ भन्दाखेरि अहिले जुन किसिमको धरपकड चाहिँ देखिरहेछ हैन, एउटा उद्योग व्यवसायप्रति, यसलाई निरुत्साहित पार्नको लागि हामी एक हुनुपर्छ र यसको लागि हामी सहकार्य गरेर अगाडि बढौँ।
साथीहरू, आजको कन्टेक्स्टमा एउटा कुरा मेन्सन गर्नु चाहन्छु। केही बिजनेस पर्सनहरूलाई एक्युजेसनको बेसिसमा एरेस्ट गरेको कुराले प्राइभेट सेक्टरलाई सिरियस बनाएको छ। We believe no one should be punished without proper investigation. अनुसन्धान पुरा भइसकेपछि मात्र, दोषी भए मात्र कारबाही गर्नुपर्छ। तर बिना प्रुफ थुन्ने प्रक्रियाले बिजनेस कन्फिडेन्सलाई विकन गरेको छ। पहिले सुन्ने अनि मात्र थुन्ने भन्ने हामीले कुरा बारम्बार राखिरहेछौँ र यो कुराले, यो आवाज हामीले अब उठाउनु पर्नेछ। हामी सबै व्यवसाय मिलेर यो कुरालाई एकदमै बृहत रूपमा हामीले उठाएर लिएर जानुपर्छ।
अब यो सयौं वर्ष उद्योग व्यवसायमा, रोजगारमा राजस्व कलेक्सन गर्ने र जिडिपी विस्तार गर्ने वर्गलाई हाम्रै निवर्तमान अध्यक्ष पनि अहिले थुनामा हुनुहुन्छ। अब यसको तपाईँको अनुसन्धान गर्नलाई नै थुनामा त राख्नुपर्ने होइन। अनुसन्धान त बाहिरै गएर पनि एउटा न्यायिक निकायको भर्डिक्ट आएपछि मात्रै, सजाय तोकिएपछि मात्रै गर्दा हुने हो। यो कुरा हामीले सधैँ भन्दै आएका छौँ। तर हरेक सरकारले सुरु सुरुमा काम गरेको देखाउनु पर्ने हो कि त्यसो गरिरहेको अवस्था छ। अहिले मात्रै होइन, हिजो पनि हुने गर्थ्यो। त्यसैले हाम्रो माग पनि छ, एटलिस्ट तपाईँहरूले अनुसन्धान गर्नुहोस्, गलत मान्छेहरूलाई कारबाही पनि गर्नुहोस्, तर प्रक्रिया पुर्याएर अनुसन्धान टुङ्गिएपछि न्यायालयबाट त्यसको भर्डिक्ट आएपछि मात्रै गर्दाखेरि निजी क्षेत्रको मनोबल गिर्ने थिएन र एफडिआई लगायत डोमेस्टिक लगानीको पनि प्रवर्धन हुने थियो, लगानी गर्ने वातावरण बन्ने थियो भन्ने हामीलाई लाग्छ। होला, अब कसैलाई मैले गल्ती नै भएको छैन भनेर हामीले भने पनि छैन, तर प्रक्रिया एकदम ट्रेडिसनल, परम्परागत, यो अटोक्रासी गभर्मेन्टको जस्तो हुँदै आएको अवस्था छ, अहिले मात्रै होइन। तर यसको बावजुद पनि जुन अहिलेको सरकारले 100 बुँदा 100 दिन भनेर केही बुँदाहरूको कार्यान्वयन गर्न गइरहेको अवस्था पनि छ। हामीले भन्दै गरेका धेरै कुराहरू उहाँको मेनिफेस्टोमा देखिन्छ।
हामी तपाईँको देशको विकास सँगसँगै गरेका छौँ। हामीले तिरेको ट्याक्स तपाईँको सरकारी कर्मचारी पालेका छन्, नेताहरू पालेका छन्, सरकार चलेको छ, अनि हामी चाहिँ तपाईँको जेल बस्नुपर्ने होइन। आज यहाँ तपाईँ हेर्नुहुन्छ भने कसैलाई पनि समातेर कुनै पनि बेला भित्र हालिदिन सक्छ कि। यसको चाहिँ हामीले सशक्त प्रतिरोध गर्नुपर्छ।